नमस्ते दर्शकवृन्दहरू, म ज्ञानप्रसाद गैरे। आज म तपाईहरू समक्ष एउटा बाबाको लागि कविता लिएर आएको छु। तपाईहरूले सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ म तपाईहरूलाई यो कविता वाचन गरेर सुनाउन चाहन्छु। तपाईहरूले सुनिसकेपछि कस्तो लाग्छ तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै मेरो युट्युबलाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। बा, घरको जिम्मेवारी कति बोझ लाग्दो हो है तिमीलाई, तर पनि सम्हालेका छौ केही नभनी हामीलाई। घरको जिम्मेवारी कति बोझ लाग्दो हो तिमीलाई, तर पनि सम्हालेका छौ केही नभनी हामीलाई। आफ्ना रहर पुरा गर्न कति थिए होलान् तिम्रा, आफ्ना रहरहरू पुरा गर्न कति थिए होलान् तिम्रा, त्यागेर आफ्ना अनि पुरा गरौ हाम्रा, त्यागेर आफ्ना अनि पुरा गरौ हाम्रा। भोक तिमीलाई पनि लाग्दो हो, भोक तिमीलाई पनि लाग्दो होला, तर पनि आफ्नो अघि हामीलाई सोच्यौ होला। कैयौँ निद्रा मारेर आफ्ना हाम्रो भविष्यका लागि, तिम्रो जीवन खुसीले भर्छु एक मुस्कान पाउनका लागि। बा, तिम्रो काँधमा जिम्मेवारी हलुङ्गो बनाउन मन छ मलाई, बा तिम्रो काँधको जिम्मेवारी हलुङ्गो बनाउन मन छ मलाई, आफ्नो खुट्टामा उभि तिम्रो हाँसो हेर्नु छ मलाई, आफ्नो खुट्टामा उभि तिम्रो हाँसो हेर्नु छ मलाई। दुःख त तिमीलाई पनि असह्य थियो होलान्, दुःख त तिमीलाई पनि असह्य थिए होलान्, त्यो पोख्ने सोच कहिले आएन होलान्। बा, तिम्रो गह्रुङ्गो मन हलुङ्गो बनाउन मन छ, तिमीले खुल्ला आँखाले देखेको सपना पुरा गर्न मन छ। तिम्रा अनिदा रातहरूलाई निदरीमा बदल्नु झैँ लाग्छ, तिम्रा अनिदा रातहरूलाई निदरीमा बदल्नु झैँ सुकुन र चैनको निदरी पारिदिउँ झैँ लाग्छ। तिम्रो जीवन खुसीले भरपूर्ण पार्ने छु बुवा, तिम्रो जीवन खुसीले भरपूर्ण पार्ने छु बुवा, तिम्रो हिम्मतलाई मेरो साहस बनाई अघि बढ्ने छु बुवा, तिम्रो हिम्मतलाई मेरो साहस बनाई अघि बढ्ने छु बुवा। यस कविताका लेखक नवीन भट्टराई हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु यहाँबाट। र दर्शकहरू, तपाईँहरूलाई यो सुनिसकेपछि कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।